नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी चिनासँग सम्बन्धित महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। सूर्योदय पूर्व जन्म हुने व्यक्तिको लागि हामीले कसरी गणना गर्नुपर्छ भन्ने कुरा आजको श्रृङ्खलामा जान्नेछौँ। आजको श्रृङ्खलामा हामी लग्न निकाल्नेछौँ, नाम राशि जुराउनेछौँ र यो कुरा चाहिँ हामीले प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत राखेका छौँ। कोही एकजना महानुभावले हामीलाई धादिङको लागि चाहिँ एउटा समयको जिज्ञासा राख्नु भएको थियो, त्यसलाई नै आजको श्रृङ्खलामा मैले सूर्योदय पूर्वको जन्म भनेर यहाँ राखेको छु। आज हामी नाम, राशि, नक्षत्र जुन हुन्छ, नामाकरण इत्यादि कुरा र लग्न निकाल्न सिक्नेछौँ। आउनुहोस्, कहिलेको लागि उहाँले प्रश्न गर्नुभएको थियो भन्दाखेरि यहाँनिर उहाँले 2078 साल 9 महिना 26 गते बिहान 4 बजेर 30 मिनटमा धादिङ जिल्लामा जन्म भएको व्यक्तिको लागि चाहिँ उहाँले गणना गर्नुभयो रे। त्यो गर्दाखेरि उहाँले लग्न वृश्चिक चाहिँ निकाल्न सक्नु भएन रे, वृश्चिक आउनुपर्ने, त्यसै गरी राशि भनेको मीन हुनुपर्ने तर अर्कै आयो भन्ने उहाँको जिज्ञासा थियो र यो कसरी किन मैले गर्दा मिलेन भनेर उहाँले सोध्नु भएको कारणले गर्दा म तपाईँहरू समक्ष आजको श्रृङ्खलामा 2078 साल 9 महिना 26 गते अथवा पौष 26 गते सोमबार बिहान 4:30 बजे धादिङमा जन्म हुने व्यक्तिको लागि नाम राशि जुराउने, लग्न स्पष्ट गर्ने, सूर्य स्पष्ट आदि कुराहरू आजको श्रृङ्खलामा हामीले जान्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ त भन्दा यो हामीले पहिला देशान्तर संस्कार गर्छौँ, त्यसपछि हामी चरान्तर संस्कार गरेर सूर्योदय निकाल्नेछौँ। त्यसको लागि हामीलाई पञ्चाङ्गको सूर्योदय चाहिन्छ। यो म अहिले पञ्चाङ्गमा तपाईँहरूलाई देखाउँला। मानक समय भनेर हामीले पञ्चाङ्ग स्थान जहाँनिर पञ्चाङ्ग बनेको छ त्यहाँको देशान्तर भनेको 8519 पूर्वतर्फको देशान्तर रहेको छ, जुन चाहिँ काठमाडौँको देशान्तर हो। त्यसैगरी जन्मस्थान उहाँले धादिङ भन्नुभएको कारणले गर्दा धादिङको हामीले देशान्तर 8454 प्राप्त गर्छौँ, जुन चाहिँ तपाईँहरूले पञ्चाङ्गमा पनि हेर्न सक्नुहुनेछ। यसरी हामीले देशान्तरको भिन्नता गर्दाखेरि 25 कला चाहिँ यहाँ भिन्नता प्राप्त गर्यौँ। हामीलाई के थाहा छ त भन्दा एक अंश भनेको 4 मिनटको हुन्छ, त्यसैले यो अंश र कला जुन छ यसलाई हामीले 4ले गुणान गरिदियौँ। 0 अंश भएको कारणले गर्दा अंशसँग गुणान गर्दा केही पनि आएन। 25 कलासँग हामीले 4ले गुणान गर्दा हामीले 100 सेकेन्ड प्राप्त गर्छौँ। 100 सेकेन्ड भनेको 1 मिनट 40 सेकेन्ड हुन्छ, जुन कुरा तपाईँहरूलाई थाहै छ। त्यसै गरी अब यो चरान्तर चाहिँ तपाईँहरूले मेरो अन्य श्रृङ्खलाबाट डिटेलमा बुझ्नुहोला। यहाँनिर चाहिँ मानक स्थान भनेको पञ्चाङ्ग स्थानको चरान्तर चर भनेको लगभग 46 मिनट 25 सेकेन्ड आउँदो रहेछ। त्यसै गरी जन्मस्थानको धादिङको लागि चर भनेको 46 मिनट 50 सेकेन्ड आयो। यो दुईवटा चरको अन्तर भनेको नेगेटिभ अथवा ऋण 25 सेकेन्ड हुन भयो र यो 25 सेकेन्ड ऋण छ र समयान्तर हाम्रो 1 मिनट 40 सेकेन्ड चाहिँ धन छ, किनकि यो पश्चिमतर्फ छ। काठमाडौँ अथवा पञ्चाङ्ग स्थानभन्दा धादिङ पश्चिमतर्फ छ, अथवा यहीँबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो 85 छ, यो 84 छ भनेको योभन्दा सानो छ। त्यसैले गर्दाखेरि यो धन र यो ऋण गर्दाखेरि हामीले 1 मिनट 15 सेकेन्ड चाहिँ धन के प्राप्त गर्यौँ त चरान्तर र समयान्तरको भिन्नता हामीले यति प्राप्त गर्यौँ। अब यो कुरालाई हामी काठमाडौँको पञ्चाङ्गमा दिएको सूर्योदयसँग हामी एकचोटि हेर्नेछौँ। अब यो चाहिँ हाम्रो पौष शुक्ल पक्ष जुन यहाँ दिइराखेको छ। अब यो 2078 साल लेखेको हामीले यहाँबाट देख्छौँ र यो पौष शुक्ल पक्ष भनेर लेखेको छ र अन्य यहाँनिर माघ 1 भनेर लेखेको कारणले गर्दा हामीलाई चाहिएको पौषको 26 गतेको चाहिएको थियो। त्यसैले गर्दा यहाँनिर हामीले योभन्दा माथि माघ लाग्नुभन्दा अगाडिको यो जुन गते दिएको छ त्यो भनेको पौषको हुने भयो। यहाँनिर हामीले पौष 26 गते भनेर यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ पौष 26 गते सोमबार भनेर यहाँ मैले सोमबार यहाँबाट लेखेको हुँ र यही कुरालाई हामीले यहाँनिर सिधा गऱ्यौँ भने यहाँ यसरी सिधा हरफ यहाँ जान्छ। यता माथि दिनमान र यता सूर्योदय, यता सूर्यास्त भनेर दिएको छ। हामीलाई अहिले सूर्योदयको आवश्यकता भएको कारणले गर्दा हामीले 6 बजेर 58 मिनट यहाँबाट सूर्योदय प्राप्त गऱ्यौँ। यही सूर्योदयलाई लियौँ अथवा हामीले अघिल्लो दिनको सूर्योदय लिनुपर्ने हो, किनकि यो 4:30 बजेको जन्म भएको कारणले गर्दा र यो 6:58 नै छ अघिल्लो दिनको पनि। त्यसैले गर्दा हामीले यहाँबाट अघिल्लो दिनको सूर्योदय भनेको 6:58 यहाँबाट लिएका हौँ र यही 6:58 तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले यही 6:58लाई तपाईँहरूले यहाँ मैले यहाँ टिपेको देख्न सक्नुहुनेछ। यो 6:58 भनेर हामीले मानक समयको सूर्योदय भनेर पञ्चाङ्गबाट प्राप्त गऱ्यौँ। बिना पञ्चाङ्ग पनि तपाईँहरूले सूर्योदय निकाल्न सक्नुहुनेछ। यो चाहिँ मैले तपाईँहरूलाई सुर्खेतको लागि सूर्योदय निकाल्ने भनेर यहाँ दिएको छु र पञ्चाङ्गमा राखेको सूर्योदय चाहिँ तपाईँहरूले मेरो अर्को युट्युब च्यानलबाट काठमाडौँको लागि पनि सूर्योदय निकाल्न चाहनुभयो भने त्यो चाहिँ तपाईहरुले सेकेन्डमा पनि प्राप्त गर्नुहुनेछ। हाम्रो पञ्चाङ्गमा चाहिँ घण्टा र मिनेटमा मात्रै सूर्योदय दिएको छ, त्यसैले गर्दाखेरि हामीले यो सेकेन्डको संस्कारलाई छाडिदियौँ भने पनि फरक पर्दैन। अब 6 मिनेट 58 सेकेन्डसँग हामीले यहाँ भर्खर निकालेको 1 मिनेट 15 सेकेन्ड धनलाई के गरिदिन्छौँ त जोडिदिन्छौँ। यसरी जोड्दा हामीले 6 बजेर 59 मिनेट 15 सेकेन्डमा हामीले धादिङको लागि सूर्योदय प्राप्त गर्यौँ। यो धादिङको सूर्योदय भनेको चाहिँ पञ्चाङ्ग स्थानको समयको आधारमा अथवा मानक समय जुन छ, मानक समयमा पञ्चाङ्गले चाहिँ गौरीशङ्करको आधारमा संस्कार गरेर बनाएको छ। त्यसैले गर्दा हामीले काठमाडौँको पञ्चाङ्ग प्रयोग गर्दा यति गरेपछि हामीले जुन सूर्योदय प्राप्त गर्छौँ यो सूर्योदय चाहिँ हाम्रो लागि यो पञ्चाङ्गको लागि प्रयोग गर्न मिल्ने सूर्योदय हामीले प्राप्त गर्छौँ। अब यसमा सेकेन्डको अन्तर चाहिँ रहन्छ, किनभने पञ्चाङ्गमा हामीलाई सेकेन्ड दिएको छैन, यहाँ घन्टा र मिनेट मात्रै दिएको छ। त्यसैले गर्दा यो थोरै सूक्ष्म अन्तर चाहिँ हाम्रो रहन सक्छ। यो सेकेन्ड सेकेन्ड जोडिँदै जाँदा कहिलेकाहीँ 1 मिनेटसम्मको पनि अन्तर भने हामीले प्राप्त गर्न अवश्य पनि सक्छौँ। त्यो कुरामा भने तपाईहरूले विचार गर्नुपर्ने हुन्छ। यसरी हामीले देशान्तर संस्कार गरेर चरान्तर संस्कार पनि गऱ्यौँ, जसबाट हामीले धादिङको लागि स्पष्ट सूर्योदय मानक समयमा अथवा पञ्चाङ्ग स्थानले मानेको समयमा हामीले के गर्यौँ त सूर्योदय प्राप्त गर्यौँ। यो सूर्योदयलाई अब हामीले यहाँ के बुझ्नु पर्यो त, यहाँ दिएको सूर्योदय भनेको 6 बजेर 59 मिनेटमा सूर्योदय हुन्छ, तर हामीले गणना गर्न लागेको भनेको बिहानको 4 बजेर 30 मिनेटको लागि जन्म भएको भनेर हामीले मानेका थियौँ। त्यसैले गर्दा सूर्योदयभन्दा पूर्व नै के भयो त जन्म भयो। हामीले के बुझ्नुपर्छ भन्दा वैदिक गणनामा सूर्योदय हुन पूर्वको समयलाई अघिल्लो दिन नै मानेर हामीले के गर्छौँ त गणना गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा मैले 2078 साल पौष 26 गते नलेखेर पौष 25 गते आइतबार जन्म समय चाहिँ हाम्रो 28 बजेर 30 मिनेट, किनकि हाम्रो प्रचलनमा रहेको घडीमा मध्यरात्रि भनेको 24 बजे हुन्छ, त्यसपछिको समयलाई हामी 1 बजे 2 बजे भनेर बिहानको भनेर मान्छौँ। तर हाम्रो वैदिक समयमा चाहिँ सूर्योदय पूर्वको समयलाई हामी मध्यरात्रिपछि 24 घन्टा जोडिदिन्छौँ र 25, 26, 27 यसरी बढ्दै गएर 30 पनि बज्न सक्छ हाम्रोमा। 30 बजेर अझ कति मिनेट पनि जान सक्छ, त्यो कुरालाई तपाईहरूले बुझ्नु पर्यो। त्यसैले यो पौष 26 गते बिहान 4 बजेर 30 मिनेट भन्नु र पौष 25 गते आइतबार 28 बजेर 30 मिनेट भन्नु एउटै कुरा हो, तपाईहरूले बुझ्नु नै भयो होला। अब हामीले जुन चिनाहरू लेख्छौँ त्यसमा चाहिँ हामीले यो पौष 25 गते नै भनेर लेख्नुपर्ने हुन्छ, तर हामीले सफ्टवेयरहरूमा युज गर्दा चाहिँ पौष 26 गते 4 बजेर 30 मिनट नै हान्नुपर्ने हुन्छ। सफ्टवेयर युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले माथिकै समय राख्न सक्नुहुन्छ, तर तपाईँले पञ्चाङ्गको आधारमा गणना गर्दै हुनुहुन्छ भने चाहिँ पौष 25 गते नै राख्नुपर्छ, एक दिन अगाडिको राखेर 28 बजे भनेर हामीले 24 घन्टा जोडेर राख्नुपर्ने हुन्छ। र यहाँनिर दिएको तारिक जुन छ यो चाहिँ तपाईँहरूले 10 गतेको तारिक भनेर नै उसमा पनि लेख्न सक्नुहुन्छ र यो 9 गतेको तारिक यहाँ चाहिँ लेखिँदैन। यो चाहिँ किनकि पाश्चात्य दर्शन अनुसार चाहिँ 12 बजे रात्रिको मध्यरात्रिको 12 बजेपछि चाहिँ अघिल्लो तारिक सुरु हुन्छ, तर हाम्रो वैदिक गणनामा चाहिँ अघिल्लो दिन सुरु हुनलाई सूर्योदय भेट्नु पर्यो। त्यसैले 6 बजेर 59 मिनटभन्दा पछि जन्मने व्यक्ति हुन्थ्यो भने अथवा 6 बजेर 59 भनेको 7 बजे जन्मिएको भएदेखि चाहिँ हामी 26 गते भनेर मान्थ्यौँ, 7 बजेभन्दा अगाडिसम्म जन्मिँदा। यो हामीले लिएको उदाहरणको लागि है। अर्को उदाहरणमा चाहिँ अन्य समयमा सूर्योदय हुन सक्छ, त्यो बेलामा फरक पर्न सक्छ। यति भनेपछि पक्कै पनि तपाईहरूले किन 25 गते राखियो भन्ने कुरा बुझ्नु नै भयो होला। अब हामी 25 गते राखेर के गर्छौँ त अब गणना गर्छौँ, जसको लागि हामीले भर्खर निकालेको सूर्योदयलाई यहाँनिर 6:59:15 भनेर टिप्यौँ। अब हामी इष्ट साधन गरौँ। इष्ट साधन गर्नलाई हामीलाई सूर्योदय र जन्म समय अथवा हामीलाई चाहिएको समयको ज्ञात हुनुपर्छ। यहाँनिर हामीले 28 बजेर 30 मिनट भनेर चाहिँ यहाँ जन्म समय भनेर मान्यौँ अथवा पाइसकेका छौँ र त्यसमा हामीले 6 बजेर 59, अब मैले 15 सेकेन्डलाई चाहिँ यहाँनिर छाडिदिने भएँ। तपाईँहरूले यसलाई लिएर अझ एक्ज्याक्ट चाहिन्छ भने यो सेकेन्डलाई पनि लिन सक्नुहुन्छ। मैले यो 15 सेकेन्ड चाहिँ किन छोडिदिएँ भन्दा हाम्रो पञ्चाङ्गले सेकेन्डमा केही पनि दिएको थिएन, त्यसैले गर्दा यो संस्कार गर्दा चाहिँ हामीले लिगेर गऱ्यौँ। अब बाँकीको संस्कार यसपछिको सूर्योदय संस्कार गर्दा चाहिँ लिग्यौँ, सूर्योदय पछिको गर्ने संस्कारको लागि चाहिँ मैले यो सेकेन्ड हटाइदिने भएँ। तपाईहरूले अझ एक्ज्याक्ट चाहिन्छ भने चाहिँ पञ्चाङ्गको सूर्योदय पनि प्रयोग नगरेर चर जुन हामीले साधन गर्छौँ, चर र बेलान्तर साधन गरेर तपाईहरूले स्पष्ट सूर्योदय पनि निकाल्न सक्नुहुन्छ, जुन कुरा मैले तपाईहरूलाई सुर्खेतको लागि सिकाइसकेको छु, त्यहाँबाट तपाईहरूले हेर्न सक्नुहुनेछ। अब यो जुन हाम्रो जन्म समयबाट सूर्योदय हामीले अब घटाउँछौँ। यसरी घटाउँदा अब यता चाहिँ हामीले तपाईहरूलाई यो घटाउन आउँछ भन्ने मैले मानेर यसलाई अलिकति छिटो नै गरेँ, तपाईहरूसँग नत्र भने साइन्टिफिक क्यालकुलेटरको प्रयोग पनि गर्न सक्नुहुन्छ। अब 27बाट 6 घटाउँदा 21 भयो। अब यसलाई 2.5ले चाहिँ गुणान गरिदिनु होला। अब यो मैले गुणान गर्दा चाहिँ यस्तो गरेर एउटा यस्तो क्रस पनि गर्ने गरेको छु। अब यो चाहिँ मेरो बानी लागिसक्यो, प्रोग्रामिङ गर्दाखेरि चाहिँ यो क्रसलाई चाहिँ यसरी लेख्ने प्रचलन थियो, त्यसैले गर्दा यस्तो मेरो हेबिट भइसक्यो। त्यसैले तपाईहरूले यो चाहिँ गुणा नै हो, इन्टु नै हो भनेर बुझ्नुहोला। यसलाई हामीले गुणान गर्दाखेरि चाहिँ हामीले 53 घडी 47.5 पला चाहिँ हामीले यहाँबाट प्राप्त गर्छौँ। यो तपाईहरूको क्यालकुलेटरमा चाहिँ यसरी पनि आउन सक्छ, 53 47 30 भनेर पनि आउन सक्छ। अब यसलाई तपाईहरूले 60ले भाग गरिदिनु भयो भनेदेखि चाहिँ 0 अनि 53 अनि 47.5 भनेर यसरी पनि तपाईहरूले देख्न सक्नुहुन्छ। यो 30 भनेको चाहिँ उतापट्टिको लागि आधा हुन्छ, त्यसैले गर्दा मैले चाहिँ यो 53 47.5 भनेर लेखेको छु, तपाईहरूले बुझ्नु नै हुन्छ होला, किनकि हामीले घडी पल मात्र लेख्यौँ, विपलहरूलाई चाहिँ यहाँ अहिले नलेख्ने भएको कारणले, नलेखेको कारणले गर्दा, किनकि पछि झुकिन सक्छ, हामीले तिनवटा यहाँ लेख्यौँ भने अंश कला विकला हो कि भनेर पनि हामी झुकिन सक्ने हुन्छौँ। त्यसैले गर्दाखेरि मैले यहाँ 53 घडी 47.5 पला यहाँ प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो इष्ट समय हुने भयो, जसलाई मैले यहाँनिर टिपेर राखेको छु, यो घडी पलामा छ भनेर यहाँ टिपेर राखेँ। अब इष्ट साधन गरिसकेपछि अब हामी भुक्त र भभोग निकाल्नतर्फ लागौँ। भुक्त र भभोग निकाल्नको लागि फेरि हामीलाई पञ्चाङ्गको पौष 25 गते, 26 गते, 24 गतेको पृष्ठको जुन हरफहरू छ त्यो चाहिन सक्छ। त्यसको लागि हामीले यहाँ फेरि पञ्चाङ्गमा गयौँ। यहाँनिर अब हामी चाहिँ 25 गतेको के गर्दैछौँ त गर्दैछौँ। अब 25 गतेको लागि गर्दैछौँ। अब 25 गतेको हरफमा यहाँ नक्षत्र भनेर दिएको छ। नक्षत्र नै हाम्रो भुक्त भभोग हुन्छ। नाम राशि जे जुड्छ त्यो नक्षत्रको आधारमा जुड्छ र नक्षत्र भनेको ऊ भनेर यहाँ दिइराखेको छ। यो ऊ भनेको उत्तर भाद्रपद नाम गरेको नक्षत्र हो। त्यसपछि हाम्रो रेवती नाम गरेको नक्षत्र यहाँ चल्छ र यो नक्षत्रभन्दा यतापट्टि घडी पल यतापट्टि बजेसम्म भनेर दिएको छ। अब यही कुरा चाहिँ हामीलाई चाहिन्छ, जुन यति यो 25 गतेको हामीले गर्दैछौँ। त्यसैले गर्दा हामीलाई 28 बजेर 30 मिनटको चाहिने हो, तर उत्तर भाद्रपद नक्षत्र 11 बजेर 57 मिनट बिहान नै के भयो त सकियो। त्यो सकिएपछि रेवती नक्षत्र चल्छ भनेर हामीले बुझ्छौँ। त्यसैले गर्दा उक्त दिन जन्मने व्यक्ति जुन छ त्यो चाहिँ रेवती नक्षत्रमा जन्मियो, यतिखेर जन्मिने व्यक्ति भनेर हामीले यहाँबाट जान्छौँ। त्यो कुरालाई यतापट्टि हामीले टिपेर राख्यौँ, हामीलाई चाहिने यति मात्रै कुरा हो। अब हामी पहिला भुक्त निकालौँ। भुक्त निकाल्नलाई हामीले 60बाट गत नक्षत्र घटाउँथ्यौँ। त्यो चाहिँ यदि हामीलाई 1157 भन्दा अगाडि जन्म भएको भए हामी त्यसो गर्थ्यौँ। यो 1157 भन्दा अगाडि जन्म भएको भए चाहिँ हामी त्यसो गर्थ्यौँ। तर 1157 भन्दा पछि जन्म भएको कारणले गर्दा हामीले यहाँ निकालेको इष्ट समय जुन छ, जुन भनेको 53 घडी 47.5 पला जुन छ, योबाट चाहिँ यहाँ दिइएको नक्षत्रको घडी पलाको मान हामी घटाइदिन्छौँ, जुन चाहिँ 12:28। यो घडी पला भनेको चाहिँ 12:28 छ, घन्टा र मिनेट भनेको चाहिँ 11 बजेर 57 मिनेट हो, जुन अघि मैले तपाईँहरूलाई देखाइसकेको छु। अब यसरी घटाउँदा हामीले 19.5 यता प्राप्त गर्छौँ र यो 53बाट 12 घटाउँदा हामीले 41 प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो भुक्त हुने भयो। नक्षत्रको भुक्त मान जुन छ त्यो भनेको चाहिँ यो भयो। तर कुन नक्षत्रको भन्दा रेवती नक्षत्रको चाहिँ यो हाम्रो के हुने भयो त भुक्तमान हुने भयो। तपाईहरुले यहाँबाट रेवती नक्षत्र पनि प्राप्त गर्नुभयो, किनकि उत्तर भाद्रपद नक्षत्र त 11 बजे नै सकियो, जन्म चाहिँ हाम्रो 28 बजेर 30 मिनटमा भयो। त्यसैले गर्दा यो रेवती नक्षत्रको पनि 41 घडी 19 पला बितिसकेपछि चाहिँ जन्म भयो। अब हामीले भुक्त निकालिसकेपछि अब हामी भभोग निकाल्नतर्फ लागौँ। भुक्त भयात र भुक्त भभोग पनि भन्ने प्रचलन छ। यसलाई मैले भुक्त र भभोग भनेर यहाँ लेखेको छु, तपाईहरु नझुकिनु होला। एउटा भुक्तमान भयो, एउटा पूर्णमान भयो, त्यसरी हामीले बुझ्न सक्छौँ। अब त्यो निकाल्नको लागि 60बाट गत नक्षत्र घटाउँछौँ। अब गत भनेको चाहिँ रेवती नक्षत्र चाहिँ हाम्रो चलिराखेको नक्षत्र रहेछ, त्यसैले गत भनेको योभन्दा अघिल्लो नक्षत्रको मान भनेको 12 घडी 28 पला जुन छ यो चाहिँ हाम्रो बितेको मान भयो। यो घटाउँछौँ र त्योभन्दा पछि हाम्रो चल्ने नक्षत्रको मानलाई हामी यहाँ जोडिदिन्छौँ। यो दुईचोटि गरेर गर्न पनि सक्नुहुन्छ तपाईहरूले। मैले चाहिँ क्यालकुलेटरबाट गर्ने भएर यो एकैचोटि गर्न मिल्ने भएको कारणले गर्दा यो गत, यो चाहिँ आगत अथवा चलिराखेको नक्षत्र भनेर पनि यसलाई तपाईहरूले भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो उत्तर भाद्रपद नक्षत्रको भयो, यो रेवती नक्षत्र चाहिँ हाम्रो चलिराखेको नक्षत्र हो। हामीलाई चाहिने भनेको रेवती नक्षत्र चाहिँ पूर्ण मान कतिको रहेछ भनेर हामीलाई चाहिन्छ, किनकि रेवतीमा जन्म भएको छ, त्यसैले गर्दा यो हामीलाई चाहिन्छ। यसो गर्दा हामीले यता 29 प्राप्त गर्छौँ र यतापट्टि हामीले 62 प्राप्त गर्छौँ। 62 घडी 29 पला चाहिँ रेवती नक्षत्रको पूर्ण मान रहेछ। यसलाई पूर्णमान भनेर पनि लेख्न सक्नुहुन्छ अथवा तपाईहरूले भभोग भनेर पनि लेख्न सक्नुहुन्छ। अब यही कुरालाई मैले यहाँनिर टिपेर राखेँ। भुक्त भनेको हामीले 41 19 5 यहाँबाट लेख्यौँ र 62 29 भनेको हाम्रो भभोग घडी पलामा छ। हामीले भुक्त भभोग पनि निकाल्यौँ र हामीले इष्ट समय पनि निकाल्यौँ अहिलेसम्म, र त्योभन्दा अगाडि हामीले सूर्योदय पनि निकाल्यौँ। अब हामी भुक्त र भभोग प्राप्त गरेपछि हामी चन्द्र स्पष्ट गर्नतर्फ लागौँ। अब रेवती नक्षत्र भनेको अन्तिम नम्बरको नक्षत्र हो, त्यसैले यो हामीसँग 27वटा नक्षत्र हुन्छ। यो तपाईहरूलाई याद छैन भने त्यो अवकहट चक्रमा गएर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यहाँबाट हामीले गत नक्षत्र भनेको रेवतीभन्दा एक कम भनेको हाम्रो गत भनेको 26 नम्बरको नक्षत्र चाहिँ हाम्रो गत नक्षत्र हुने भयो। त्यसमा हाम्रो भुक्त भनेको 41 घडी र 19.5 पला रहेको छ र भभोग भनेको हाम्रो 62 घडी र 29 पला रहेको छ। यो सबैलाई के गरिदिनुहोस् त 13 अंश र 20 कलाले गुणान गरिदिनुहोस्। एउटा नक्षत्रको मान भनेको चाहिँ 13 अंश 20 कलाको हुन्छ, किनकि यो भनेको 360 अंशलाई चाहिँ 13 अंश 20 कलाले भाग गरिदिनु भयो भने 27 प्राप्त गर्नुहुन्छ, अथवा 27ले भाग गरिदिनु भयो भने 13 अंश 20 कला प्राप्त गर्नुहुन्छ। यसको साटो 13 अंश 20 कलाको साटो तपाईहरूले 360 का मुनि 27 नक्षत्र भनेर यसरी लेखेर पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँले अंशादि मानमा चन्द्र स्पष्ट सिधै प्राप्त गर्न सक्नुहुनेछ, जुन कुरा हामीले अगाडि चन्द्र स्पष्ट गर्दा पनि यो चर्चा गरिसकेका छौँ। यो सूत्रबाट तपाईहरूले चन्द्र स्पष्ट गर्नुभयो भने एकदमै छिटो र छरितो तरिकाले हामीले प्राप्त गर्न सक्छौँ। यसो गर्दा तपाईहरूले क्यालकुलेटरको प्रयोग चाहिँ गर्नु नै पर्छ। क्यालकुलेटरको प्रयोग गर्दा तपाईहरूले 355 अंश 29 कला र 6.07 विकला प्राप्त गर्यौँ। अब यो 07लाई हामी छोडिदिन पनि सक्छौँ। अब यहाँबाट कतिवटा राशि छ भनेर निकाल्नको लागि यो अंशादि मान जुन छ यसलाई हामी के गरौँ त, अंश 30 अंशको एक राशि हुन्छ, थाहा छ 30 अंश बराबर एक राशि हुन्छ भनेर हामीलाई थाहा भइसकेपछि यो 355मा हामीले 30ले भाग गरिदियौँ भने हामीले यहाँबाट 11 राशि प्राप्त गर्छौँ। 11 इन्टु 30 गऱ्यौँ भने हामीले कति प्राप्त गर्छौँ त 330 अंश प्राप्त गर्छौँ। र योबाट 330 अंश हामीले घटाउँदाखेरि हामीले यहाँबाट कति प्राप्त गर्छौँ त भन्दा 25 अंश के गर्छौँ त प्राप्त गर्छौँ र 29 कला 6 विकला हामीले जस्ताको तस्तै यो 07लाई मैले यहाँनिर छाडिदिएँ, तपाईहरूले लिन पनि सक्नुहुन्छ। यसरी हामीले चन्द्र भनेको 11 राशिको 25 अंश 29 कला र 6 विकला हामीले प्राप्त गर्यौँ। 11वटा राशि भुक्त गरिसकेको अथवा भोगेर यो 12औं नम्बरको राशिमा के गरेको रहेछ त प्रवेश गरेको रहेछ। त्यसैले यसको नाम चाहिँ हामीले लेख्ने हो भने मीन भनेर लेख्नुपर्ने हुन्छ। मीन राशिमा के भएको रहेछ त जन्म भएको रहेछ। रेवती नक्षत्र पनि मीन राशिको पनि अन्तिम नक्षत्र हो। तपाईहरूले त्यहाँबाट पनि नाम राशि जुराउन सक्नुहुनेछ। अब तपाईहरूले भुक्त र भभोगको आधारमा अब नाम राशि जुराउनको लागि चाहिँ के गर्नु त भन्दा यो भभोग जुन छ यो 62 घडी र 29 पला जुन छ यसलाई 4ले भाग गरिदिनुहोस्। यसरी भाग गर्दाखेरि हामीले एउटा भागमा 15 कला 15 घडी र 37.25 के गर्छौँ त घडी र पला, यो 15 चाहिँ घडी र 37 घडी पला चाहिँ हामीले प्राप्त गर्छौँ। यसो गरिसकेपछि हामीलाई हाम्रो भुक्त भनेको 41 घडी छ, यसलाई हामीले अब 3ले गुणान गरिदियौँ भने बढी हुन्छ, 2ले गुणान गरिदियौँ भने चाहिँ योभन्दा सानो आउँछ। योभन्दा ठुलो आउनको लागि 3ले गुणान गरिदियौँ भने हामीले 46 घडी 51.75 पला प्राप्त गर्छौँ र यो मानलाई हामीले 2ले गुणन गरिदिने हो भनेदेखि हामीले 31 घडी र 14.5 पला प्राप्त गर्छौँ र यो दुईवटाबाट हामीले के गर्यौँ त, यो दुईवटाको बिचमा हाम्रो भुक्तमान पर्न जान्छ। 41 भनेको चाहिँ 31 भन्दा ठुलो र 46 भन्दा सानो भएको कारणले गर्दा यो रेवती नक्षत्रको तृतीय चरणमा चाहिँ अथवा तेस्रो पाउमा चाहिँ उक्त बालकको जन्म भएको रहेछ। रेवतीमा दे दो चाची भन्ने चारवटा अक्षरहरू पर्छ र यो तेस्रो पाउ भएको कारणले गर्दा यहाँबाट हामीले चाबाट नाम अक्षर जुराउन सक्यौँ। अब यति कुरा जुन छ हामी यहाँबाट चन्द्रमा मात्रै स्पष्ट गरेको चन्द्रमा मात्रै यहाँ राख्छौँ र तपाईहरूले नाम अक्षर चाबाट आयो भनेर यहाँबाट गर्न सक्नुहुन्छ, जसको लागि तपाईहरूले अवकहट चक्रमा कुन कुन नक्षत्रको कुन कुन नाम अक्षर हुन्छ भनेर हेर्न सक्नुहुनेछ। मैले त्यो कुरा चाहिँ यहाँनिर प्रस्तुत गरिनँ किनकि चन्द्र स्पष्ट नाम राशि जुराउने यो कुरा मैले तपाईहरूलाई धेरै पटक गरिसकेको छु। मेरो च्यानलमा तपाईहरूले ती श्रृङ्खलाहरू हेर्नुभयो भने अवश्य पनि अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। यहाँबाट हामीले इष्ट समय, भुक्त, भभोग र चन्द्र स्पष्ट गर्न सिक्यौँ। अब हामी सूर्य स्पष्ट गर्न सिकौँ। सूर्य स्पष्ट गर्नको लागि हामी दुई तरिकाले गर्न सक्छौँ विशेष गरी, र त्यो मध्येको अब हामीले सजिलो तरिका अथवा एउटा तरिका भनेको चाहिँ चालन निकाल्ने र पङ्क्ति स्पष्ट ग्रहबाट यहाँबाट हामी गर्न सक्छौँ। त्यसको लागि हामीले पौषकै यो पञ्चाङ्गको पृष्ठमा गयौँ। यहाँनिर एउटा 20 गतेको दिएको छ र अर्को 27 गतेको चाहिँ ग्रह स्पष्ट दिएको छ। हामीलाई चाहिएको 25 गतेको हो र यो 27 गतेको नजिक पर्ने भएको कारणले गर्दा हामी 27 गतेको ग्रह स्पष्ट जुन दिएको छ पङ्क्ति ग्रह, योबाट चाहिँ हामी अब सूर्य स्पष्ट गर्नेछौँ। सूर्य स्पष्ट गर्नको लागि यहाँनिर दिएको जुन 55 7 छ यो अलिकति मधुरो मधुरो आएको छ, तपाईहरूले बुझ्नु नै हुन्छ होला। यो भनेको 27 गतेको दिएको हो। चालन निकालौँ। 27 गतेको यहाँ 27 लेखेको तपाईहरूले देख्न सक्नुहुन्छ। 27 गतेको 55 घडी र 7 पलाको लागि हामीलाई ग्रह स्पष्ट यहाँ दिएको छ। तर हामीलाई चाहिएको भनेको 25 गतेको चाहिएको हो। 25 गतेको हाम्रो घडीपला भनेको इष्ट 53 घडी 47 पला यहाँबाट हामीले प्राप्त गर्छौँ। 53 घडी 47.5 पलाको लागि हामीलाई चाहिएको हो र यो दुईवटा हामीले घटाउँ। यसरी हामीले घटाउँदा यहाँ 19.5 आउँछ र 55बाट 53 नभएर 54बाट 55 घटाउँदा हामीले 1 प्राप्त गऱ्यौँ र यो 2 भनेको यो अंश कला र विकला छ भनेर हामीले अब यसलाई मान्न सक्ने भयौँ। अथवा दुई अंश फरककोमा हामीलाई चाहियो, हामीलाई चाहिएको 25 गतेको, तर यहाँ दिएको 27 गतेको, दिएको भन्दा हामीलाई के चाहियो त सानो चाहियो। त्यसैले गर्दा यसको अगाडि ऋण भयो। यसलाई हामी ऋण चालन भनेर लेख्न सक्छौँ। ऋण चालन किन भयो त भन्दा हामीलाई चाहिएको भन्दा दिएको यहाँ चाहिँ ठुलो थियो, त्यसैले गर्दा यहाँ ऋण चालन भयो। अब हामीले योसँग के गर्छौँ त जुन ग्रहको चाहिँ चाहिएको, यो तपाईँले अन्य ग्रह पनि यही समयको लागि स्पष्ट गर्न चाहनुभयो भने यहाँनिर ग्रहहरूको दैनिक गति दिएको छ, त्यो गतिले के गर्नुपर्छ त गुणान गर्नुपर्छ। अब 0 अंश किनकि यो कलादिमानमा छ, 61 र 24 कला, 61 कला र 24 विकलामा चाहिँ अब यो गुणान गरिदिनु पर्ने हुन्छ। यसो गर्दा 9.35 विकला प्राप्त भयो। 4 कला र 2 अंश चाहिँ हामीले के गर्यौँ त यो ऋण हामीले प्राप्त गर्यौँ। यो चाहिँ हाम्रो चालन फल हुने भयो, जुन कुरा तपाईहरूले यहाँ टिप्न सक्नुहुन्छ, गणना गरेर हेर्नुभयो भने निकाल्न सकिहाल्नुहुन्छ। अब यहाँ दिएको सूर्य कति छ त भन्दा 8 राशि दिएको छ, 27 अंश, 18 कला र 5 विकला दिएको छ। जुनसँग हामीले भर्खर निकालेको चालन फल जुन छ 2 अंश 4 कला 9.35 विकला के छ यो ऋणमा छ, त्यसैले यो हामी घटाइदिन्छौँ। यसरी हामीले घटाउँदाखेरि स्पष्ट सूर्य हामीले प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो 55.64 यो के भयो त विकला हुने भयो र यो 13 कला हुने भयो। 27बाट 2 घटाउँदा 25 अंश प्राप्त गर्ने भयौँ र यो 8 राशि भयो र यो दशमलवभन्दा पछाडि 5 भन्दा ठुलो भएको कारणले गर्दा यसलाई हामीले 56 विकला भनेर पनि लेख्न सक्छौँ अथवा तपाईँहरूले यसलाई जस्ताको तस्तै लेख्न पनि सक्नुहुन्छ। अब यही कुरालाई मैले यहाँनिर टिपेर राखेँ। अब हामीलाई यो उसको पनि आवश्यकता रहेन, त्यसलाई पनि हामीले हटाइदियौँ। यहाँबाट हामीले स्पष्ट सूर्य पनि 8 राशि 25 अंश 13 कला र 56 विकला प्राप्त गऱ्यौँ। त्यो कुरालाई हामीले यहाँ टिपेर राख्यौँ। अब हामी लग्न स्पष्ट गर्नतर्फ लागौँ।
लग्न स्पष्ट गर्नको लागि हामीलाई के के चाहिन्छ त भन्दा एउटा इष्ट समय चाहिन्छ, त्यसपछि हामीलाई सूर्य स्पष्ट चाहिन्छ। यो दुईवटा भएपछि हामी लग्न सारिणीको सहायताले लग्न स्पष्ट गर्न सक्छौँ। त्यसको लागि हामीसँग लग्न सारिणी यहाँ रहेको छ, जुन तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिरको यो लग्न सारिणी चाहिँ हामीलाई चाहिने हो। यो लग्न सारिणी चाहिँ 2078 सालकै मैले यहाँ लेखेको छु, जसमा चाहिँ यो लग्न सारिणी काठमाडौँको लागि निर्माण भएको भनेर यहाँ लेखेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र हामीले धादिङको लागि गर्दैछौँ, त्यसैले गर्दा यो लग्न सारिणी चाहिँ हामीले काठमाडौँको प्रयोग गर्दा थोरै सूक्ष्म अन्तर चाहिँ लग्नमा पनि यहाँबाट पनि हामीले के गर्छौँ त पाउँछौँ। त्यसैले गर्दा हामीले निकाल्ने लग्न थोरै सूक्ष्म अन्तरको रहन्छ। काठमाडौँ र धादिङ धेरै टाढा छैन, त्यसैले गर्दा यतिको हामीले लिन सक्छौँ। त्यही पनि नेपालको लागि चाहिँ हामीले नेपालकै लग्न सारिणी नै प्रयोग गरेर पनि गरिराखेका हुन्छौँ। त्यसले धेरै नै अन्तर चाहिँ पर्दैन, तर अलिअलि अन्तर भने अवश्य पनि पर्छ। अब यो लग्न सारिणीमा हामीले 8 राशि को 25 अंश खोज्नुपर्ने हुन्छ। यता माथि चाहिँ राशि भनेर दिएको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसरी कन्या, तुला, वृश्चिक भनेर यहाँ दिएको छ र त्यो राशिको अंशादि मान चाहिँ यता तलपट्टि दिएको हुन्छ। या 30 अंश 29 अंशसम्म दिएको छ र यतापट्टि कति कति अन्तर हो भनेर यहाँ दिएको छ। दुईतिरै दिएको छ अंशादि मान भनेर र माथि राशिआदि मान। अब यो सूर्य स्पष्ट जुन छ त्यसको हामी मान यहाँनिर खोज्नेछौँ। अब हामीलाई चाहिने भनेको 8 राशिवाला चाहिन्छ, अरू नचाहिने भएको कारणले गर्दा मैले यहाँनिर अरू काटेर फालिदिएँ। 8 राशि भनेको यहाँनिर धनु राशिलाई यहाँ लेखेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 8 भनेर लेखेको धनु भनेर यो राशि भयो। र यसको हामीलाई 25 अंशभन्दा थोरै बढीको चाहिएको छ, 25 अंश 13 कलाको लागि चाहिएको छ। यहाँनिर हामीले खोज्दै जाँदा यहाँ 25 अंश यहाँ छ र 26 अंश यहाँ छ। यताबाट सिधा धनुको आउँदाखेरि यो दुईवटा चाहिँ हामीलाई के भयो त चाहिने मान यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। अब यसकै आधारमा हामी के गर्छौँ त लग्न स्पष्ट गर्छौँ। अब हामीले 8 राशि र 25 अंशबाट प्राप्त गरेको मान जुन छ त्यसलाई हामी टिपौँ। 25 अंशबाट भनेको 50 27 हामीले यहाँ प्राप्त गर्यौँ, 50 र 27 हामीले यहाँ प्राप्त गर्यौँ। हाम्रो इष्ट समय भनेको 53 47 छ। इष्टलाई पनि हामी यसको माथिपट्टि लेखिदिउँ। इष्ट भनेको हाम्रो 53 घडी र 47.5 पला रहेको छ। अब हामीले कतिपयले चाहिँ 8:25 को मात्रै लिएर छोडिदिनुहुन्छ या 13 अंश 13 कला र 56 विकला पनि हाम्रो सूर्य छ। 13 कला र 56 विकलाको पनि हामीले गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ यो दुईवटाको अन्तर हामीले निकाल्नुपर्छ। अब 50 37बाट 50 27 हामीले घटाउने हो भने हामीले कति प्राप्त गर्यौँ त 10 कला प्राप्त गर्ने भयौँ। अब त्यो चाहिँ यहाँ तलपट्टि निकालौँ। यो 10 कला हामीले के गर्यौँ त 10 घडी होइन, यो पला चाहिँ हामीले यहाँबाट प्राप्त गर्यौँ। यो 10 पलालाई हामीलाई चाहिएको भनेको 13 र 56 को चाहिएको हो, त्यसैले 13 कला र 56 विकलाको हामीले प्राप्त गर्यौँ। अब यसले हामीलाई कला, यसले के दिन्छ त पलादि मान दिन्छ, त्यसैले यसलाई हामीले 60ले भाग गरिदियौँ भने यो घडीमा के जान्छ त मान जान्छ। त्यसैले अब हामीलाई 13 कला र 56 विकलाले दिने मान जुन छ यो चाहिँ तपाईहरुले गणना गर्नुहोस्, यो क्यालकुलेटरमा राखिदिनु भयो भने ठ्याक्क आइहाल्छ। त्यसो गर्दाखेरि हामीले 0 घडी 2.33 के गर्छौँ त पला प्राप्त गर्छौँ र यो तिनैवटा मानलाई हामीले जोडिदियौँ भने हामीलाई चाहिएको इष्ट समयको दिएको सूर्यले कति दिन्छ भन्ने कुरा लग्न सारिणीबाट हामीले प्राप्त गर्छौँ। यसो गर्दा हामीले यता 16.82 हामीले प्राप्त गर्छौँ र यता भनेको 104 हुन्छ। 104 घडी 16.82 चाहिँ पला प्राप्त गर्यौँ। यो 60 घडीभन्दा बढी मान भएको कारणले गर्दा यसमा हामी 60 घडी के गरिदिन्छौँ त घटाइदिन्छौँ। यसरी घटाइदिँदा हामीले यता 44 घडी प्राप्त गर्छौँ र 16.82 के गर्यौँ त पला प्राप्त गर्यौँ। यो 44 घडी 16.82 पलालाई अब हामी लग्न सारिणीमा गएर पुनः खोज्नेछौँ। अब हामीले यही लग्न सारिणीमा नै त्यसलाई खोजौँ। तपाईहरूले लग्न सारिणीको पुरै पृष्ठ हेर्नुहोला, मैले चाहिँ यहाँ काटेर केही पृष्ठ मात्र राखेको छु र यहीँनिर हाम्रो भेटिने भयो। त्यसैले गर्दा 44 र 11 यहाँनिर छ, 44 र 23 पनि यहाँनिर छ। हामीलाई चाहिएको 44 16 हो, यो दुईवटाको बिचतिर कतै पर्छ। यसले हामीलाई यता 20 अंश दियो, यतापट्टि हामीलाई वृश्चिक चाहिँ के दियो त वृश्चिक राशि दियो। वृश्चिक राशिमा के रहेछ त लग्न उदय भएको रहेछ। यो वृश्चिक लग्न उदय भयो। वृश्चिकको 20ले हामीलाई कति दियो त भन्दा वृश्चिक भनेको यहाँ 7 भनेर यहाँ लेखेको छ। 7 राशिको 20 अंशले हामीलाई कति दियो त भन्दा 14, 44 र 11 यहाँबाट हामीले प्राप्त गर्यौँ र 21बाट चाहिँ हामीले 44 र 23 हामीले के गर्छौँ त यो 21 अंशमा चाहिँ हामीले प्राप्त गर्छौँ। 7 राशिको 21 अंशले यो दियो, 7 राशिको 20 अंशले यो दियो। अब यो दुईवटाको भिन्नता कति छ भनेर हामीले पहिला निकालौँ। यो दुईवटाको भिन्नता भनेको 12 हुने भयो। त्यसैगरी हामीलाई चाहिएको भनेको 4416.82 को हो र यसको नजिकको सानो भनेको 4411 छ। त्यसैले 4416.82बाट 4411 हामीले घटाउने हो भने कति प्राप्त गर्छौँ त भन्दाखेरि अर्को हामीले प्राप्त गर्ने भनेको 5.82 प्राप्त गर्छौँ। हामीलाई चाहिएको 5.82 को हो र यहाँ डिफ्रेन्स भनेको 12 को रहेछ। अब यो 5.82लाई हामी 12ले भाग गरिदिने हो भने 29 र 6 प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो कला र विकला भयो। 7 राशि 20 अंशको 29 कला र 6 विकलामा चाहिँ लग्न उदय भएको रहेछ। 7 राशिको 20 अंशको 29 कलाको 6 विकलामा चाहिँ लग्न के भएको रहेछ त उदय भएको रहेछ। यो भनेको वृश्चिक लग्न नै भयो। त्यसैले तपाईले प्रश्न गर्नुभएको अनुसार के भयो त लग्न वृश्चिक नै आउँदो रहेछ र राशि पनि हाम्रो मीन राशि नै आउँदो रहेछ, जुन कुरा हामीले यहाँबाट स्पष्ट रूपमा गणना गरेर पत्ता लगाउन सक्यौँ। जुन कुरालाई मैले यहाँनिर टिपेर राखेको छु, तपाईहरूले देख्न सक्नुहुनेछ। र यो चाहिँ हामीले पौष 26 गते सोमबार बिहान 4 बजेर 30 मिनटको लागि अथवा पौष 25 गते आइतबार 28 बजेर 30 मिनटको लागि धादिङको लागि भनेर यहाँबाट हामीले के गर्यौँ त गणना गर्यौँ। र आजको श्रृङ्खलामा हामीले यति कुरा गणना गरेपछि अब लग्न तालिका भर्नको लागि पहिला हामी यहाँसँग एउटा कुण्डली बनाउनु पर्ने हुन्छ। लग्न कुण्डली भनेर यसलाई हामीले बनायौँ र हाम्रो पहिला लग्न भरौँ। स्पष्ट लग्न भनेको 7 राशि छ। यहाँ 7 लेखेपछि हामीले यता लग्न तालिकामा यो जुन कुण्डली हुन्छ त्यसमा 1 बढाएर लेख्नुपर्ने हुन्छ अथवा हाम्रो 8बाट सुरु हुन्छ। र यसरी हामीले देब्रेतर्फ 8 9 10 11 12 गर्छौँ। 12 पछि 1 2 3 4 5 6 7 गरेर यसरी हामीले 12वटा राशिहरूलाई लग्नका 12वटा घरहरूमा अथवा भावहरूमा के गर्यौँ त स्थापित गर्यौँ। अब त्यसपछि हामीले स्पष्ट गरेको त दुईवटा ग्रह मात्रै छ, सूर्य र चन्द्र छ, त्यसलाई मात्रै भरौँ। यहाँ माथिपट्टि तपाईँहरूले ल भनेर पनि लेख्न सक्नुहुन्छ। यहाँ पनि हामीले ल भनेर यहाँ लेखेका पनि छौँ, यहाँबाट पनि बुझ्न सकियो। माथि ल भनेर लेखेर पनि लग्न कुण्डली भनेर हामीले बुझ्न सक्छौँ। अब सूर्य भनेको 8 भनेपछि 9 नम्बरको राशिमा के हुन्छ त यहाँनिर हामीले सूर्यलाई राख्न सक्छौँ। त्यसैगरी चन्द्रमा 11 भनेपछि हामीले 12 लेखेको घरमा गएर हामीले चन्द्रमालाई स्थापित गर्छौँ। यसरी हामीले आजको श्रृङ्खलामा लग्न भनेको तपाईँको वृश्चिक नै आयो र राशि भनेको तपाईँको मीन नै आयो। चन्द्रमा जहाँ गएर बसेको हुन्छ त्यो तपाईँको राशि हुन्छ र तपाईँको जन्म समयमा पूर्वी क्षितिजमा जुन राशि देखिन्छ त्यो राशि चाहिँ तपाईँको लग्न हुन्छ। लग्न र राशि हामीले यसरी निर्माण गरेका हुन्छौँ, जुन कुरा तपाईहरूले आजको श्रृङ्खलाबाट बुझ्नु नै भयो होला। अब यो कुराहरू हामीले जानेका आज के कति गर्यौँ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला अब यो हेरौँ है त। सूर्योदय हामीले निकाल्यौँ धादिङको लागि। पञ्चाङ्गमा दिएको काठमाडौँको सूर्योदयलाई हामीले धादिङको सूर्योदयमा रेखान्तर अथवा देशान्तर संस्कार, जसलाई हामी समयान्तर संस्कार भन्छौँ, र चर संस्कार दुईवटा गरेर हामीले धादिङको लागि स्पष्ट सूर्योदय मानक समयमा बनायौँ। त्यसपछि हामीले इष्ट समय साधन गऱ्यौँ, जुन चाहिँ 4 बजेर 30 मिनट सोमबार 26 गते पौष 2078 सालको लागि हामीले इष्ट समय गऱ्यौँ, जुन भनेको चाहिँ हाम्रो यो 25 गते हुन्छ र यो चाहिँ 28 बजेर 30 मिनट हुन्छ भनेर हामीले चर्चा गरिसकेका छौँ। त्यसपछि हामीले पञ्चाङ्गको सहायताले नक्षत्र, भुक्त र भभोग निकाल्यौँ, जुन चाहिँ हामीले रेवती नक्षत्र प्राप्त गऱ्यौँ। रेवती नक्षत्रको चरणमा उक्त बालकको जन्म भएको रहेछ र रेवती नक्षत्रको दे दो चा ची चारवटा अक्षरहरू हुन्छन्, जसले गर्दा तेस्रो चरण भएको अथवा तेस्रो पाउ भएको कारणले गर्दा नाम अक्षर चाहिँ हामीले चाबाट प्राप्त गऱ्यौँ भनेर हामीले गऱ्यौँ। त्यसपछि हामीले चन्द्र स्पष्ट गऱ्यौँ। चन्द्र स्पष्ट गरेपछि हामीले पञ्चाङ्गमा दिएको पंक्ति ग्रहको आधारमा सूर्य पनि हामीले स्पष्ट गऱ्यौँ र लग्न स्पष्ट लग्न सारिणीको सहायताले गऱ्यौँ र त्यसलाई हामीले लग्न तालिका बनाएर दुईवटा सूर्य र चन्द्रमालाई पनि यहाँनिर स्थापित गऱ्यौँ। बाँकी ग्रहहरू पनि कसरी तपाईहरूलाई स्पष्ट गरिन्छ भनेर जान्न चाहनुहुन्छ भने मैले यही श्रृङ्खला त यही ग्रह त होइन, तर योभन्दा बाहेक 81 सालकै उदाहरण तपाईहरु समक्ष प्रस्तुत गरिसकेको छु र त्योभन्दा धेरैवटा हामीले ग्रहहरू स्पष्ट विभिन्न तरिकाले गरिसकेका छौँ। जुन कुरा हेर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा तल भिडियो राखिदिनेछु, जसले गर्दा तपाईहरु पुरै चिना पनि कसरी बनाउन सकिन्छ भन्ने पनि मैले सउदाहरण गरेर तपाईहरुलाई एउटा चिना भरेर पनि देखाइसकेको छु। यही युट्युब च्यानलमा पनि र पुरानो युट्युब च्यानलमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई अझै पनि चिना बनाउन केही समस्या छ, नेपालभित्र जन्मिएका जुनसुकै स्थानको पनि हामीले गरिसकेका छौँ, त्यसैले कुनै पनि स्थानमा नेपालमा जन्मिएको कुनै पनि समयको व्यक्तिको तपाईहरुलाई चिना बनाउनको लागि समस्या अझै पनि छ भने कमेन्ट गरेर बताउनुहोला। म तपाईहरुलाई अझै पनि बुझाउने कोसिस अवश्य गर्नेछु। यदि तपाईहरुलाई मसँग डाइरेक्ट सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि मेरो इन्स्टाग्राममा तपाईहरुले फलो गरेर म्यासेज गर्न सक्नुहुनेछ, जुन चाहिँ मेरो युजर नेम चाहिँ यो रहेको छ, I'm Rameshwar, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ र यसमा फलो गरेर म्यासेज गर्नुहोला। मेरो फेसबुक पेज पनि तपाईहरुले यही युजर नेमको भेट्नुहुनेछ र मेरो एक्स अथवा ट्विटर एकाउन्ट पनि यसमै रहेको छ, त्यहाँ पनि तपाईहरुले फलो गर्न सक्नुहुनेछ। म इन्स्टाग्राममा चाहिँ तपाईहरुको म्यासेजको सकेसम्म रिप्लाई गर्ने प्रयत्न गर्नेछु। अन्य सामाजिक सञ्जालहरूमा चाहिँ म त्यति एक्टिभ नरहने भएको कारणले गर्दा त्यहाँ चाहिँ तपाईहरुले उत्तर नपाउन पनि सक्नुहुनेछ। तर तपाईहरुको कमेन्ट गर्नुहोला, यहाँ युट्युबमा गरेको कमेन्ट चाहिँ म हेरेर सकेसम्म तपाईहरुलाई त्यससँग सम्बन्धित भिडियो आगामी श्रृङ्खलामा लिएर आउनेछु। अझै पनि केही समस्या छ भने तपाईहरु मसँग सम्पर्क गर्न नभुल्नुहोला। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तु लिएर अवश्य पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हस्त नमस्कार।